गुड मर्निङ गाइज, म चाहिँ आज अलिकति ढिलो उठेँ होइन। लगभग उठ्दाखेरि 6 बजिसकेको थियो। अनि पानी तताएर अनि यहाँ सेलाइरहेछ पानी, अनि त्यो पानी खाएर म जानुपर्ने हुन्छ। मैले अनि हिजोको भ्लग चाहिँ मैले अपलोड गरिसकेँ। आज हिजो त्यत्रो तातो पानी खाएको र पनि आज घाँटी पुरा खोकी लागिरहेछ अनि कफ पुरा जमिरहेछ कि। अनि के छ तपाईँहरूको खबर, ठिकठाक हुनुहुन्छ? अब जिमको लागि रेडी हुँदैछु। अनि this hoodie from N Shankar, यो चाहिँ मलाई नरेश भेनाले मलाई गिफ्ट गरेको हुडी है, हिजो किनेको। भेना आउनु भएन, मैले हेरेर क्युआर पठाइदिएको, अस्ति त्यसै भन्नुभएको थियो। सो स्टे वाचिङ गाइज, अब जिम जान्छु अनि आउँछु अनि दोकान जान्छु अनि कता कता जान्छु थाहा छैन।
लु मेरो चाहिँ अब जिम पनि सकिसक्यो, जिमदेखि म निक्लिँदैछु। अनि अब चाहिँ म पहिला लन्ड्रीमा जानुपर्ने छ। यहाँ अब जिमबाट लन्ड्रीमा गएर अब कपडा धोइसकेको छ भने लिएर अनि चाबी पनि, दोकानको चाबी पनि लिन जानुपर्ने छ। यस्तै छ अब। ल सक्यो है जिम सिम अब आज।
गाइज अहिले चाहिँ म अब अघि घर आएर मेरो लागि मेल तयार गर्दैछु। अनि यहाँनिर अन्डा उसिन्दैछु भने यतापट्टि चिकन बोइल हुँदैछ। अनि अब यति खाएर अनि नुहाएर अनि म दोकान जान्छु। अनि दोकान गएर दोकान खोलेर अनि के के हुन्छ म तपाईँहरूलाई अपलोड गर्दै गर्छु। एकछिन पछाडि यो चिकन र यो अन्डाको मेल पनि म तपाईँहरूलाई देखाउने नै छु। Okay, stay tune, stay watching guys. अनि अर्को कुरो, म कपडा लिन जान्छु भनेको लन्ड्रीमा कपडा सुकेको रहेन रहेछ। 2 दिन यस्तो हुस्से लागेछ, सुक्छ चाहिँ कसरी होइन। अब रिसाउने कुरा पनि हुँदैन, अब उनीहरूले पनि हुस्से बनाएको होइन, हुस्से पारेको पनि होइन। अनि म रिसाउन पनि मिल्छ जस्तो लागेन। अनि ल ठिकै छ, अब सुकेन त सुकेन, अब के गर्नु होइन। Okay, stay watching guys. So guys अब चाहिँ मेरो मेल, मिल कि मेल मलाई थाहा छैन, मेल भनेको त केटा होला। मेरो मिल तयार भइसक्यो, मिल तयार भइसक्यो। अनि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, 3टा अन्डा, 2टा लेग पिस। अनि यति खाएर अब म काममा जान्छु। अनि काममा गएको भिडियो पनि तपाईँहरूलाई हालौँला, एकछिन पर्खिँदै गर्नु।
Welcome back guys. हामी चाहिँ अब के अरे, म चाहिँ दोकान जाने भनेर भनेको थियो, दोकान चाहिँ गइएन होइन।
तर हामी चाहिँ अब
म भन्नु त हामी चाहिँ म दोकान जाने भनेको दोकानमा बसेको एकछिनमा हाम्रो सन्दकपुर जाने प्लान भयो। तपाईँहरू पनि सरप्राइज, म पनि सरप्राइज। अनि यता हुनुहुन्छ मेरो केशव सोल्टी है, अनि यता हिजोको बर्थडे बोय राजु है, अनि यता हाम्रो भाइ के अरे, भाइको नाम के अरे, मदन भाइ, यता मदन भाइ है।
मदन। मदन
अनि हामी चाहिँ चारजना सन्दकपुरको लागि हिँडिरहेको छौँ। आज म चाहिँ यहाँनिर झोला ग्याङ भइरहेको छु होइन। अनि आजको स्पोन्सर चाहिँ सबै आफू हो, सेल्फ स्पोन्सर हो। अनि यस्तै छ, अब हामी लाग्यो सन्दकपुरतिर, तपाईँहरूलाई पनि सन्दकपुर लानेछौँ। अहिले चाहिँ हामी जयपुरमा आइसक्यौँ। जयपुरमा यहाँनिर हावाहरू हामी चेक सेक गरेर हावा हालेर हामी जाँदैछौँ अब। सो यो चाहिँ अहिले चाहिँ जयपुरमा छौँ, जयपुरबाट सिधा बुधबारे है। अहिले चाहिँ हामी यहाँनिर बुधबारे नरेश गहना गृहमा आइपुगेको छौँ। यता हुनुहुन्छ हाम्रो भेना। किन आयौँ भन्दाखेरि यहाँ महाशयहरूको ब्याग बेसी भएर यहाँनिर ब्याग थन्काउने अरे, प्लस आएकोमा भेनाले यहाँनिर पावर ब्याङ्क लिएर जाओ सालो, तिमीहरू ओभर पर्छौ भनेर यति मनगारी भेना हुनुहुन्छ होइन।
विशेष यो बाटो भेट हिँडेपछि भेनालाई नभेटी चित्त बुझ्दैन।
हो हो, मान्छेले पनि भनिदिइहाल्यो। ल यहाँनिर यो बुधबारेमा है हामी अहिले।
ल गाइस, हामी अहिले फाइनली होइन सन्दकपुर हुन्छ बेलुका कफी खाँदा खाँदै हाम्रो चाहिँ एकदम ठ्याक्कै जुरेर होइन अहिलेसम्म मामा हामीले गरेको कहिले पनि जुरेको छैन। हाम्रो ड्राइभिङमा हुनुहुन्छ पर्जल मामा, अनि पछाडि मामाको आफ्नै भान्जा। हिजो बर्थडे छ, आज मामाले चाहिँ भान्जालाई सरप्राइज दिन्छु भनेर सन्दकपुर। तर हाम्रो भनाइमा चाहिँ सन्दकपुर चाहिँ नजिकै त, तर होइन रहेछ, टाढा रहेछ। ए यिनीहरू ठ्याक्कै यो होटलमा भन्छ त हुन्छ। ल अहिले हामी कन्यामा छु। दाजु कहाँ हिँड्नुभएको?
ओल्लो, हामी चाहिँ अहिले टक्कसँगले झापाबाट एकदम जाडो थियो होइन बिहान।
अनि सन्दकपुर चाहिँ कहाँ रहेछ?
सन्दकपुर खै अब जाँदा जाँदै थाहा होला नि, भेटिहाल्ला नि त मलाई सन्दकलाई।
किन नि
अब कहाँ हिँड्नुभएको?
आज चाहिँ हामी अब चाहिँ कन्याम आइपुग्यौँ हामी होइन। तपाईँहरूले कन्यामको भ्यू देख्नै भयो होइन। आज कन्याम पनि एकदम सुहाना छ, घाम लागिरहेछ होइन। अनि अब हामी यतापट्टि जाने भनेको थियौँ, कहाँ अरे पशुपति नगर जाने भन्यौँ, तर जानुपर्ने चाहिँ हामी बिप्लाटे हुँदै जानुपर्ने हो।
यतापट्टि
कहाँ अरे काला पन्जा कि के अरे हो,
चिप्लाटे कालापानी,
कालापानी।
कालापानी हुँदै हामी
कालापानी फेरि हामी युद्ध गर्न जाँदैछौँ होइन।
त्यहाँबाट चाहिँ हामी जान्छौँ टक्क।
ल आयो भने छु है।
त्यो परको चाहिँ ए तपाईँ पनि त्यहीँ हुनुहुन्छ?
ल आयो भने छु।
ल यस्तो छ कन्यामको भ्यू। ल गाइस, अब यहाँ हामी टक्कै यहाँनिर हाम्रो दाइको कहाँ थियो, यहीँ हो, आउन त्यो सबै हो। यो चाहिँ यहाँनिर अस्ति माया दिदीहरू हामी सबैजना यहीँ आएर खाजा खाएको थियौँ, फेरि यहीँ याद आयो। यस्तो छ क्या यहाँ चाहिँ, यहाँ पनि राम्रो छ। यहाँ चाहिँ के छ भने पैसा पुगेन भने यहीँबाट निकालेर दिन मिल्छ यहाँ, बुझेनौ कुरो?
लाइनमा बसेको त उता गएर भत्ता गएर
होइन, हामी त यहीँ बस्ने हो। ऊ हाम्रो दाइ पनि आउनुभयो। दाइ के छ आराम? यो थुक्पा, सुकुरी थुक्पा, त्यो बेसी कुरुम कुरुम नपार्नु ल, अलिकति रसिलो टाइपको होस् कि के भन्छ हौ, कि झुरुम झुरुम खाने कि?
एकदम एकदम दामी,
एकदम ठ्याक्क चपाउँदाखेरि करक्क चपाउँदा कचक्कै जाओस् क्या, त्यो झुरुम झुरुम पनि होइन, पनि नहोस्।
दामी दामी दामी।
तपाईँहरू सन्दकपुर जानुभएको छैन भने यो भिडियो हेर्नु, यो भिडियो हेरिसकेपछि ठ्याक्क है
कसरी जानुपर्छ भन्ने सन्दकपुर
यो
कहाँ पुगिन्छ
पनि।
भिडियो चाहिँ तपाईँको होइन पजलको होइन मिनी भ्लगमा आउँछ है युट्युब च्यानलमा।
भ्लग युट्युब च्यानलमा युट्युब च्यानलमा आउँछ, युट्युब च्यानलमा। हिजो पनि हाम्रो थुक्पा चाहिँ आइसक्यो। अब यहाँ हामी खाना तम तयार।
एकदम दामी एनर्जी ड्रिङ्क।
अब रेडबुल पनि आउँदैछ। अनि मेरो छ र निन्द्रा पनि अलिकति भएको छ कि भन्ने हिसाबले हो, तातो भएछ कि गुमुक्क परेर बाइक कुदाउन पनि।
जा छिटो ल्याउनु, रेड बुल ढिलो भइसक्यो, यहाँनिर भ्लग सकिन आँट्यो। त्यही त फेरि क्यालकुलेटर चलाइराख्ने बानी कि हिसाब चाहिँ नि, फेरि निन्द्रादेखि लिएर सबैको हिसाब हुन्छ।
ल है, अब चाहिँ हामी यहाँनिर कन्याममा खाजा खायौँ। अनि खाजा खाएर अब निक्लिनु लागेको, दुईजना चाहिँ निक्लिसके। यहाँनिर टुरिस्ट हुनुहुन्छ। ल कन्याम पनि एकदम सुहाना छ है आज, यस्तो दामी छ कन्यामको भ्यू आज।
टक्क जरा छ झ्याप्पै
यहाँ फिकलसम्म आइपुगेको, फेरि ठिक्क रामभेनालाई बाटोमा भेट्यो। यहाँनिर भिडियो हजुर खाना त खाजा खाइरहेको बेला चिया खाउँ,
के खाने?
चिया खाऊ, चिया खाऊ ल, खाजा खाएको कन्यामा भर्खरै
चिया खाउँ। यता चाहिँ रामभेना खाइसक्यो।
खाइ नै गएको।
खाइ नै गएको, सक्यो, खाइ त सक्यो।
यहाँनिर फिकल, अहिले चाहिँ हामी फिकलमा छौँ है। अब फिकलबाट हामी यता पशुपति नगर हुँदै जाने कि यता नयाँ बजार हुँदै जाने भन्ने कुरो हो। अनि
पठाइदेऊ नि त मलाई ल, तिनीहरू म उतै जाँदैछु कि, पठाइदेऊ अनि कुरा गर्छु म उतै।
यता चाहिँ मेरो राम शङ्कर, राम भेना, अघि नरेश शङ्करको दाजु दुईजना अब आउँदैछन्, हुक्काको फ्लेभर लिन गएको अरे। अहा, फिकल है गाइस, फिकल है, फिकल है। अहिले चाहिँ हामी फिकलमा छौँ है। आहा, ल यहाँनिर भेनासँग कफी खान जुरो बाटोमा भेट्यो भेनालाई। फेरि फोन चाहिँ गर्न आँटेको थिएँ, यहाँ अघि फोन गर्नु है भन्नुभएको थियो, बाटैमा भेटो भयो।
मास्क खोलेर चाहिँ यसो
ए अँ।
कुन कफी?
म एस्प्रेसो खान्छु एउटा।
ए सङ्गीता।
ल भेना, लु बाई, thank you.
यहाँहरूको यो सन्दकपुर यात्रा सफल र शुभ रहोस्, शुभकामना।
ल कफी खुवाउनु भयो, जाडोमा तातो भयो। अब फिकल बजार।
फिकल बजार।
भेनाको
रमणीय स्थल।
भेनाको अहिलेको बसोबास यता छ। लगभग 30 वर्ष भयो अरे भेना बसेको, 30 कि 33?
30 वर्ष।
ल अब हामी यहाँबाट लागु भने सोल्टी कि यतै बस्ने आज? ए ल छिटो आउनु न, छिटो आउनु, लु जाउँ, ढिलो भइसक्यो। लु है, लु है, लु है, लु है, लु है। ल।
हुन्छ हुन्छ दिदी, हामी अलिकति टाइम भने गर्छौँ ल। हुन्छ दिदी, ल।
ल दिदी, ल बाई दिदी, बाई, ल ल बाई। अहिलेको लागि चाहिँ छुटौँ।
अहिले चाहिँ छुटौँ अब।
अहिले चाहिँ हामी यहाँनिर बिप्लाटे छेउमा आइपुग्यौँ। अनि अब बिप्लाटेबाट हामी माइपोखरीतिर जानुपर्ने हुन्छ। अनि हामीले इलाम बजारको भिडियो खिचिनौँ किनभने हामी कन्टिन्यू राइडमै थियौँ। हामी यता बिप्लाटेपट्टि आउनुपर्ने थियो।
इलाम छिरिएन।
इलाम बजार हामी छिरिनौँ। तपाईँहरूलाई इलाम बजारको भ्यू देखाउने भनेको थियो, देखाउन पाइएन।
फर्किँदा।
अब फर्किँदा देखाउँछौँ। अहिले चाहिँ हामी बिप्लाटे छेउमा छौँ। बिप्लाटेबाट तपाईँहरूलाई कहाँ छिर्नुपर्छ हामी देखाउँछौँ है त। ओके, यो चाहिँ के भन्छ, उत्तर दक्षिण हाइवे भन्छ नि यसलाई। उत्तर दक्षिण हाइवेको यो सिधै पर्छ है, यो ताप्लेजुङ जाने रोडमै छ। म तपाईँलाई ताप्लेजुङ जाने रोडबाट कहाँबाट छिर्नुपर्छ म त्यो चाहिँ देखाउँछु है त। ओके।
ल हामी फाइनली बिप्लाटे बजार आइपुग्यौँ। यो बिप्लाटे बजार तपाईँहरूको होइन, जट्ट बिप्लाटे बजारबाट सिधै जाने, सिधै जाने। हेर्नुहोस् है बिप्लाटे बजारहरू होइन। अब यहाँबाट तपाईँको दुईवटा बाटो कहाँबाट छुटेको छ भने यो बाटो त होइन होला। भनेपछि ल, बिप्लाटे बजार सकियो। अब छोरे अगाडि अगाडि। अब ल।
म यहाँ भिडियो बनाउँछु ल अब।
ल।
ल, यो चाहिँ हाइवे हो, यो ताप्लेजुङ जाने हाइवे। यो हाइवेबाट टक्क यता माथि छिर्नु पर्दो रहेछ। माइपोखरी 11 किलोमिटर है। अनि सन्दकपुर चाहिँ तपाईँको 37 किलोमिटर छ। अनि अहिले रातिको बेलुकाको कति बजिसक्यो, कति बज्यो अहिले? लगभग 5:30 जति भइसक्यो। अनि हामी लगभग फिकलबाट हामी 3:30तिर हिँडेको, लगभग 3:30 भनेपछि 2 घन्टामा हामी यहाँ आइपुग्यौँ। गेट चाहिँ यही है, गेट यही हो, यही गेटबाट जानुपर्ने हुँदो रहेछ। सो तपाईँहरू पनि यदि सन्दकपुर हिँड्दै हुनुहुन्छ भने यही बाटो है, तपाईँहरूलाई सजिलो होस् भनेर मैले।
गेटै हो, गेटको लागि बजेट छुटिसकेको छ, गेट बनेको छैन। ए हाम्रो साथीहरू पनि आउँदै हुन्छ, उहाँहरू जानुभयो। ल अब हामी पनि गयौँ। ल अब बाँकी फेरि तपाईँहरूलाई अपडेट दिँदै गर्छौँ हामी माइपोखरीमा।
माइपोखरीमा।
अब तपाईँको जम्मा माइपोखरी 11 किलोमिटर छ। 11 किलोमिटर माइपोखरी पुगेपछि हामी तपाईँलाई गर्छौँ होइन। प्रज्वल भ्लगलाई चाहिँ तपाईँले होइन सब्सक्राइब, लाइक र यस्तो यस्तो भिडियो चाहिएमा तपाईँले बेल आइकन अनिवार्य दबाउनु होला है।
अहिले चाहिँ हामी टक्कै चापगैरी भन्ने ठाउँ आइपुग्यौँ। यो चापगैरीबाट चाहिँ 200 मिटर तल गएपछि चाहिँ एउटा लेफ्ट साइडमा छिर्ने बाटो आउँछ र कि कुन बाटो आउँछ त्यो पनि थाहा छैन। तपाईँहरूलाई म त्यो बाटो पनि देखाइदिन्छु। अनि यहाँनिर हामी पनि अलमल्ल परेर बसिरहेछौँ।
अब
त्यसै म भन्छु, बाटो त थाहा छैन उसलाई, बाटो कहाँ गयो भन्ने कुरो केही थाहा छैन।
बाटो त कसलाई थाहा छ त, मतलब अब आउने मान्छे चाहिँ सजिलो होस् यो भिडियो हेरेर भन्ने कुरो हो नि त। यहाँबाट ट्याक्क तल जाने है।
तर प्लिज हेर्नु।
यो चाहिँ चापगैरीबाट सिधा हामी हाइवेमा आयौँ। हाइवेबाट चाहिँ यतापट्टि सिधा गयो भने माइपोखरी पुगिन्छ। अनि यता यो माबुको बाटोतिर यहाँनिर हल्का कच्ची बाटो छ, तपाईँहरू यो कच्ची बाटो जानु भने अलिक छिटो हुन्छ, यो सर्टकट बाटो हो। अनि हामीलाई पनि त्यस्तै डिरेक्सन देखाएर हामी पनि यो बाटो छिरेको है। यहाँ चाहिँ बल्ल बल्ल अब हामीले पिच भेट्यौँ है, पिच बाटो आयो, अँध्यारोमा देखिँदैन पनि।
त्यस्तो बजेट फ्याल्ने बेला फ्याल न भन्दा मान्दैनौ।
यतापट्टि ओह्रालो जाने होइन, यता उकालो जाने, पिच भेटेर टक्कै चौकीको बाटो भेट्दो रहेछ। अनि यहाँबाट यता यता जाने,
यता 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 चाहिँ होइन नि फेरि,
अँधेरो न अँधेरो देखिँदैछ दाइ, यता यता।
राइट साइड है, राइट साइड एकदम।
होइन यो गोरे मान्छेलाई देखिएन के। खोइ म त खाइन्छु यो गोरे ल
ए त्यसो नगर्नु न, झन् युट्युबमा हाल्ने मान्छे ठाडो पारेको पारेको।
ए ल लु कता अरे, एउटा यता
यतापट्टि
ल अब होइन, हामी फाइनली यताको बाटो आयौँ, यो बाटो आयौँ, यो बाटो।
जान्छ होइन, यो पुलिस चौकीबाट सिधा यहाँ ठ्याक्कै यहाँ पिच बाटो भेट्यो है। पिच बाटो भेट्दाखेरि अब दुईतिर जान्छ, एकतिर राइट एकतिर लेफ्ट।
तपाईँलाई त्यसरी कन्फ्युज भयो भने माथि उकालोतिर ओह्रालो पर्छ, यो लेफ्ट राइट उकालो पर्छ, उकालो
उकालो जानु है, उकालो। ल ल
फोन गर्दा पनि हुन्छ नत्र।
नम्बर फर्जलको दिइराख्नु।
यहाँनिर यसलाई के भन्छ टक्कै दाइ? हजुर, मालबास पोखरीमा आउँदाखेरि टक्कै एउटा भोटे कुकुर आयो।
लालबास पोखरी
त्यो भोटे कुकुर आउने बित्तिकै हाम्रो गाडीको क्लच प्लेट सुवा भयो। धन्न दाईहरू आउनुभयो हामीलाई लिन, होमस्टेकै दाईहरू आउनुभयो गाडीमा, दाजु भाउजू आउनु भएको छ।
माथिबाट
अनि हामी गाडीमा यसरी जाँदैछौँ। लगभग कति अब 9:30 10 बज्न आँटिसक्यो। यात्रा रमाइलै छ,
अब 10-15 मिनटमा पुगिन्छ हामी
यात्रा रमाइलै छ।
वासस्थानमा पुगिन्छ।
होइन यस्तो पनि हुन्छ नि त, यति भएपछि याद हुन्छ क्या।
हो यही याद होइन, यही याद हुनलाई कुदेको राति हुँदो।
सिधा सिधा गएको त हो त, सिधा गएको भए त अनि सिधा गएको भए त अनि कसरी कसरी अब
अझै प्लस पोइन्ट भयो क्या।
अनि अब थाहा भए गाडी घोडा लिएर राति नहिँड्नु भन्थे हो रहेछ भन्ने कुरो अहिले
हो
आज चाहिँ आज प्रमाणित
प्रमाणित भयो।
त्यो
होइन, तर हामीहरूले त्यही होस् है भनेर हिँडेको हो नि त।
प्रुफ भयो
जुन थियो नि त्यो दाइ थियो नि तपाईँको, त्यो उयो भन्दैन भाइहरू आउँदैछ भनेर तपाईँलाई फोन गरेको थियो नि, त्यो दाइले भनेको बाइकलाई निकै गाह्रो पर्छ है भनेर त भनेको पहिल्यै, तर पनि हामी पनि ढिट,
हामी के कम
हामी पनि ढिट मानेनौँ। अब नमान्दा फेरि दुःख पाइयो,
सिङ्गल पिस पो हो त, सिङ्गल पिस
नमान्दा दुःख पाइयो, तर जे होस् त्यति साह्रो दुःख पनि भएन, तपाईँहरू आइहाल्नुभयो
45 अहिले
है। ल अब एकैचोटि हामी होमस्टे पुगेर तपाईँहरूलाई त्यहाँको रिभ्यू दिन्छौँ, खानाको बारेमा अनि बसाइ कस्तो रह्यो भन्ने कुराहरू म तपाईँहरूलाई भन्ने दिन्छु। अब चाहिँ हामी यहाँनिर Himchuli lodge and food and lodging के हो,
finally
गाडीमा लेन्जिङ, यता लन्ड्रिङ।
कालो पोखरी भन्ने ठाउँ आइपुग्यौँ, सन्दकपुर 4, इलाम, नेपाल।
काल पोखरी हो, काल पोखरी
यहाँ कालपोखरीभित्र तपाईँहरूले गएर पनि देख्न सक्नुहुन्छ।
काल पोखरी, कालो पोखरी रहेछ, यहाँनिर पोखरी पनि छ अरे।
के रहेछ त्यो दाइ?
यहाँ चाहिँ हामी आइपुग्यौँ है।
आन्टी ए खोइ के भयो त्यो उयसको वाइफाईको?
ल
वाइफाईको गएको छैन कि
ए भन्नु त पासवर्ड।
अब यहाँनिर हामी खाना साना खान्छौँ, के के गर्छौँ, रमाइलो गर्छौँ है।
हिमचोलीमा उयो गर्नु कि अन्त ए 9434
हिमचुली
दुःख सुख आइपुग्यो है।
ल्याउनुहोस् त, म लगाइदिन्छु।
जे होस् यो ग्रुप एकचोटि घुम्न जाने भनेर भनेको थियो होइन, मैले त तिम्बुङ पोखरी अस्तिदेखि प्लान गरेको, अब त्यो सक्सेस भएन।
बल्ल यो
यो पनि एकदम रमाइलो ट्रिप भयो हाम्रो।
अनि अझै माथि पुगेकै छैन क्या हामी, सन्दकपुर पुगेकै छैन, अझै तलै छ।
अहिले यहाँ आएर हामी चिया खाँदैछौँ। अनि ग्रुपमा कस्तो कस्तो मान्छे हुन्छन् भने एकजना यस्ता हुन्छन् होइन, आउने बित्तिकै फोनमा। अब हामी रमाइलो गर्न आएको, हामी रमाइलो गर्न आएको है हामी।
है त
अनि एउटा भाइ अघि गइसक्यो अब कुसुर पुसुर कुसुर पुसुर गर्नलाई,
हामी मामा भन्दा रहेछौँ दुईजना त।
हामीमा भन्दा चिया खाँदै बस्दैछौँ।
यहाँ त फोनमा बोल्नु छैन हाम्रो।
गाह्रो छ हौ, गाह्रो छ। यो आफ्नो मान्छे नहुनु पनि
आउँछ र यहाँ अहिले बस्ने।
मेरो त फेरि घरमा पनि थाहा छैन है, यही भिडियो हेरेर थाहा पाउनु होला है।
अन्डा डामो डामो पोच भन्दा पनि डामो। त्यसो गरौँ कि पोच पनि खाउँ होइन।